पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 3 करेसाबारी भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनु होला। करेसाबारीको शब्द भण्डार प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अनि यता साइडमा अर्थ देख्न सक्नुहुन्छ, सबैको जोडा मिलाइदिएको छ। प्रश्न नम्बर 2, दिएका विभिन्न क्षेत्रमा प्रयोग हुने प्रविधि तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनका अर्थबारे छलफल गर्नुहोस् भनेको छ। यता शब्द अनि यता छलफल गरेको छ, देख्न सक्नुहुन्छ। प्रशासन भनेर अनि यहाँ छलफल गरेको छ। वाणिज्य, विज्ञान र प्रविधि, वन, शिक्षा जस्ता धेरै शब्दहरूको वर्णन गरिएको छ। सञ्चार। त्यस्तै गरी प्रश्न 3, करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने 5वटा पारिभाषिक तथा प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। 5वटा पारिभाषिक शब्दको वाक्यमा प्रयोग गरिएको छ। हजुर देख्न सक्नुहुन्छ, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। 5वटा शब्दहरू रहेको छ, 5वटा शब्दहरूको वाक्यमा प्रयोग गरिएको छ। बोध र अभिव्यक्ति भनेर रहेको छ। प्रश्न नम्बर 1, दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। 2, करेसाबारी निबन्धका अनुच्छेद पारिपालो शिक्षकले तोकेको समयभित्र पढ्नुहोस् भनेको छ। यो हजुरहरूले गरिसक्नुभयो होला। प्रश्न नम्बर 3, निबन्धको पहिलो अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनेको छ। श्रुति लेखन भनेको सुनेर लेख्ने काम भनेको छ। प्रश्न नम्बर 4, करेसाबारी निबन्ध पढी निबन्धको संरचनाका बारेमा निम्नलिखित प्रश्नको उत्तर भर्नुहोस् भनेको छ। क ख ग घ गरी सबैको एन्सर निलो पेनले लेखेको छ। क्वेसन प्रश्नहरू रातो पेन र उत्तरहरू निलो पेनले लेखिदिएको छ। अङ्कको देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 तिर जाउँ। प्रश्न नम्बर 5 मा सोधेको छ, तल दिएका निबन्धको अंश शिक्षकले तोकेको समयका आधारमा द्रुत पठन गरी सोधेको प्रश्नको उत्तर भर्नुहोस् भनेको छ। उत्तर क को उत्तर देख्न सक्नुहुन्छ। ख अनि ग को उत्तर अलि लामो रहेको छ। ग को उत्तर, मानिसहरूले तरकारी खेती किन गर्छन् भनेर सोधेको छ। सबैलाई थाहा भएको कुरा हो। प्रश्न नम्बर 6, तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क, बाली विविधता भनेको के हो भनेको छ। बाली विविधताको बारेमा उत्तर देख्न सक्नुहुन्छ। ख, करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको छ। कस्तो कुराहरू हामीले ध्यान दिनुपर्छ यहाँ देख्न सक्नुहुन्छ। गमा वनस्पति विषादीको निर्माण र प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस् भनेको छ। यसको वर्णन गरिदिएको छ, उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 7 तिर जाउँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क, उत्तर दिनुहोस् भनेर अ आ इ इ गरेर चारवटा प्रश्नहरू सोधिएको छ। त्यस्तै गरी ख, भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। आ ए इ। त्यस्तै गरी प्रश्न नम्बर 8 व्याख्या गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 8 मा व्याख्या गर्नुहोस् प्रश्न रहेको छ। हरिया तरकारी फलेको दृष्टिले घरको सौन्दर्यता वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ भनेर व्याख्या गर्न रहेको छ। यसको उत्तर प्रश्न नम्बर 9, दिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस् भनेको छ। क, रेसाबारीमा मलखाद प्रयोग, सिँचाइ र गोडमेलका बारेमा पाठमा व्याख्या, विषयवस्तुप्रति आफ्ना धारणा व्यक्त गर्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी खतिर जाउँ। करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ, आफ्नो शैलीमा चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 10, दिएको सन्दर्भ पढ्नुहोस् र करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट शीर्ष वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। उत्तर। प्रश्न नम्बर 11, फुलबारी शीर्षकमा एउटा वर्णनात्मक अनुच्छेद तयार गर्नुहोस् भनेको छ। उत्तर। प्रश्न नम्बर 12, करेसाबारी निबन्धको पाँचौँ अनुच्छेदबाट चार चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ। यो इक्जाममा अनिवार्य आउँछ। तरकारीको वर्गीकरण भनेर शीर्षक रहेको छ। यसको उत्तर। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुनेछैन। Thanks for watching, like and subscribe for more comment for next video. हाम्रो यो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। Till then take care, bye bye, thanks for watching.